निर्माण कार्यमा भइरहेको ढिलाइप्रति निर्माण व्यवसायलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताद्वारा यही मिति 82 फागुन 6 गते धनगढीमा आयोजित चुनावी सभामा व्यक्त धारणाप्रति यस महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने त्यो हाम्रो एजेन्डा रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि बाटो बन्नु पर्यो भनी सस्तो लोकप्रियताका लागि व्यक्त धारणा निर्वाचन आचार संहिता विपरीत असभ्य सँगसँगै अत्यन्त उत्तेजक समेत रहेको महासङ्घको ठम्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीका रूपमा समेत प्रस्तुत गरिएका र प्राविधिक व्यक्ति इन्जिनियरको पृष्ठभूमिका वरिष्ठ नेताले निर्माण कार्यहरूमा भइरहेका ढिलाइका विषयमा वास्तविक सत्य तथ्य नबुझी सत्य तथ्य बुझी समाधानको बाटो पहिलाउनु पर्नेमा त्यस किसिमको अमर्यादित अभिव्यक्ति दिनु अराजक शैली भएको महासङ्घको निचोड छ। मुलुकमा विद्यमान ऐन कानुनहरू नै विकास निर्माणका बाधक भएको तथ्य जगजाहेर भइसकेको परिप्रेक्ष्यमा एक जिम्मेवार पार्टीका जिम्मेवार पदाधिकारीबाट निर्वाचनको पूर्व सन्ध्यामा मुलुकका 30,000 भन्दा बढी निर्माण व्यवसायहरूको तेजोबोध गर्ने किसिमले आएको उक्त अभिव्यक्तिप्रति अविलम्ब सार्वजनिक रूपमा आत्मालोचना गर्न महासङ्घ जोरदार माग गर्दछ। साथै त्यस किसिमको अमर्यादित र उत्तेजक भाषणबाजीलाई गम्भीर रूपमा लिई सोही अनुसार निर्देशन गरिदिन यस महासङ्घको निर्वाचन आयोग नेपालको समेत गम्भीर ध्यानाकर्षण गराउँदछ। अतः महासङ्घ निर्वाचनको पूर्व सन्ध्यामा अन्य दलका नेताहरूलाई समेत मुलुकको समग्र आर्थिक प्रगतिमा निर्माण उद्योगले निर्वाह गरिरहेको महत्त्वपूर्ण भूमिका आत्मसात गर्दै जिम्मेवारी बोधसहित आफ्ना अभिव्यक्ति प्रस्तुत गर्न हार्दिक अपिल गर्दछ। साथै निर्वाचन सम्पन्न भए पश्चात गठन हुने संसद एवं मन्त्री परिषदको पहिलो बैठकमा नयाँ सिराबाट पूर्वाधार क्षेत्रको विकास विस्तारका लागि अत्यावश्यक छाता ऐन तर्जुमाको प्रस्ताव गर्न अनुरोध।